Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणको भिडियो सार्वजनिक गरेको भन्दै विवादमा तानिएका प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले पुडासैनीले आत्महत्याअघि रेकर्ड गराएको भिडियो उनको परिवारबाटै पाएको स्पष्ट पारेका छन्। उनले परिवारले विश्वास गरेर नै आफूलाई भिडियो उपलब्ध गराएको दावी गरेका हुन्। श्रेष्ठ मार्फत नै सो भिडियो सार्वजनिक भएपछि टेलिभिजन कर्मी रवि लामिछाने, पत्रकार युवराज कणेल र अस्मिता कार्की बिहिबार काठमाडौँबाट पक्राउ परेका थिए। लामिछाने पक्राउ परेपछि समर्थकहरूबाट आलोचनाको पात्र बन्दै आएका श्रेष्ठले रविबारे सनसनीपूर्ण खुलासा गरेका छन्। एक टेलिभिजनलाई अन्तर्वार्ता दिने क्रममा श्रेष्ठले भिडियोबारे आफूलाई प्रश्न गर्नेहरूलाई जवाफ स्पष्ट रूपमा बाहिर आइसकेको बताए। भिडियो विवाद क्लियर भइसकेको छ। रविजीको डिफेन्समा सुनिल पोखरेलजीले हिजो अदालतमा 1 घण्टा बहस गरेपछि आएर भन्नुभएको थियो, दुईवटा भिडियोमा एउटा 4 मिनेट 58 सेकेन्ड र 8 मिनेट 27 सेकेन्डले त्योभन्दा केही पछि छैन भनेर उहाँले बोल्नुभएको छ। उनले भनेका छन्, अब भन्नेले त 23 मिनेटको भिडियो थियो, 13 मिनेटमा कसरी आयो भनेर भनेका छन्। उसो भए मैले पाएको 13 मिनेट मात्रै हो, सुनिलजीले अदालतमा हेर्नु भएको पनि त्यही हो, अरू पनि छ भन्नेहरूले ल्याएर देखाइदिए भयो नि। उनले 13 मिनेटभन्दा बढी कसैले 1 सेकेन्ड देखाउन सक्यो भने आफूलाई जे सजाय हुने हो त्यो भोग्न तयार रहेको पनि बताए। उनले जस्ताको तस्तै जे देखियो त्यही आफूले पत्रकारिताको धर्म निर्वाह गर्दै बाहिर ल्याएको पनि बताएका छन्। झुन्डिएर आत्महत्या गरिसकेपछि बन्द रहेको अवस्थाको मोबाइलको भिडियो पुलिसले पाउने कि परिवारले पाउने भन्ने बारेको प्रश्नमा जवाफ दिँदै श्रेष्ठले भनेका छन्, यहाँनिर धेरै मानिसहरूले अल्पज्ञान देखेकोमा मलाई आश्चर्य लाग्छ। त्यो भिडियो पहिला प्रहरीले फेला पार्यो, फेला पारे पनि फोन स्विच अफ अवस्थामा थियो। प्रहरीले त्यसलाई रिचार्ज गर्यो, त्यही बेला परिवार आइपुग्यो। परिवारले होटलवाला विरुद्ध किटानी जारी दिन खोज्यो। प्रहरीले खोलेर हेर्दा ठ्याक्कै पहिला नै त्यो भिडियो अन भयो। त्यसमा शालिग्रामले बताएको हेर्दै जाँदा अरू अरू मान्छेलाई दोष लगाएको रहेछ। त्यसैले होटल विरुद्ध प्रहरीले किटानी जाहेरी लिएन र परिवारलाई भन्यो कि यसमा त कुरा अर्कै छ। त्यसो भए तपाईहरूले प्रमाण नष्ट गर्नुहुन्छ, कुरा के हो के के हो, एक कपी हामीलाई पनि दिनुस् भनेपछि प्रहरीले भिडियो ट्रान्सफर गर्यो। प्रहरीले नै ट्रान्सफर गरेर परिवारलाई दियो विश्वासका लागि। त्यो भिडियो पाएपछि मात्रै परिवार लास लिएर पोस्टमार्टमका लागि परिवार हिँडेको थियो। भिडियो पाएको परिवारले घटना भएको 7 दिनसम्म पर्खेर बसे पनि छानबिन प्रक्रिया अघि नबढेपछि आफूलाई विश्वास गरेर भिडियो दिएको श्रेष्ठले दावी गरेका छन्। त्यो भिडियो आएपछि नै घटनाक्रम विकसित हुँदै रवि लामिछाने लगायतका 3 जना पक्राउ परेको श्रेष्ठले बताएका छन्। उनले पत्रकारिता जगतमा मर्यादित बनाउन प्रयास गर्दा आफूप्रति रवि लामिछाने अमर्यादित बनेको पनि दावी गरे। कतिले किशोर श्रेष्ठ रवि लामिछानेबीच व्यक्तिगत रेसिपी रहेको भन्ने खालको टीका टिप्पणी गरेको प्रति लक्षित गर्दै उनले त्यस्तो केही नरहेको दावी गरेका छन्। रवि लामिछाने अमेरिकी नागरिक भइकन पनि दाजु हरिशरण लामिछानेको रिलेसनसिप भिसामा गैरकानुनी रूपमा 4 वर्ष नेपाल बसेको पनि श्रेष्ठले बताएका छन्। सो अवधिमा उनले वर्क पर्मिट र प्रेस पास नलिएको स्मरण गर्दै श्रेष्ठले न्युज 24ले पठाएको कर्मचारी विवरणमा उनको नाम 19 नम्बरमा रहेको बताएका छन्। उनले प्रतिप्रश्न गर्दै भनेका छन्, एउटा विदेशी कर्मचारी कसरी भयो? त्यसपछि हामीले श्रम विभागमा बुझ्दा श्रम इजाजत छैन। रिलेसन भिसामा बसेको मान्छेले एक सुका पनि फाइदा हुने काम गर्न पाउँदैन, तर उहाँले त्यो तोड्नुभयो। उहाँमा मलाई कसले के गर्न सक्छ भन्ने घमण्ड रह्यो। के उहाँ कानुनभन्दा माथि छ? तपाईँ रविलाई खुइलाउनु भयो रे नि त भन्ने प्रश्न पनि उनी भन्छन्, अनाहकमा किशोर श्रेष्ठले कहिल्यै कसैलाई खुइलाउँदैन। मलाई राज्यले एउटा जिम्मेवारी दिएर त्यो ठाउँमा प्रेस काउन्सिलमा राखेको छ। रवि लामिछानेको हकमा आएको उजुरी चाहिँ डस्टबिनमा फाल्ने अरू मात्रै गर्ने भनेर मलाई राज्यले म्यान्डेट दिएको छैन। उनले थपेका छन्, उहाँले गल्तीमाथि गल्ती पहाड ठडाउँदै जाने अनि विदेशीले नेपालमा आएर यो नेता खराब त्यो नेता खराब भनेर औँला ठडाउने उहाँ चाहिँ सर्वोत्कृष्ट प्रणाली हो। यदि व्यक्ति सही छ र नेपालको नियम कानुन पालना गरेर बसेको छ भने सबै सर्कलले साथ दिने भन्दै उनले रविको सवालमा केही समर्थक बाहेक सबै कसैको पनि साथ नरहेको दावी गरेका छन्। मैले उहाँलाई अपमान गरेको होइन। नेपालमा मै हुँ भन्ने धुरन्धर पत्रकारको को आएको छ? मै हुँ भन्ने पोलिटिसियन को आएको छ अगाडि? मै हुँ भन्ने ब्युरोक्र्याट्सको बोलेको छ। भिडको भ्रममा बाँच्ने मान्छेहरूको करियर क्षणिक हुन्छ, श्रेष्ठले भनेका छन्। श्रेष्ठ अझै रोकिँदैनन्। भिडले कर्ण हेजुलाई भक्तपुर 2045 सालमा राष्ट्रिय पञ्चायत सदस्यमा जिताए। त्यही भिडले कर्ण हेजुलाई सडकभरि घिसार्दै पिनले रोप्दै घोच्दै छाताले घोच्दै मार्यो। त्यही भिडले नारायणमान बिजुक्छेलाई जेल पनि हाल्यो। भिडले कति बेला के गर्छ भन्नेमा ठेगान हुँदैन। आजको भिड हेरेर कसैले पनि म बादशाह हुँ भन्ने कुरा गर्नु हुँदैन। उनले आफू रवि लामिछानेको प्रतिस्पर्धी नभएको भन्दै उनको टेलिभिजन मालिक अनिल जोशीको कार्यशैलीप्रति पनि प्रश्न उठाए। त्यसो भए शालिग्रामको आत्महत्या प्रकरणमा रवि लामिछानेको संलग्नता छ त भन्ने प्रश्नमा श्रेष्ठले त्यो आफूले फैसला गर्ने कुरा नभएको तर लुकेको विषयलाई पत्रकारिता मार्फत पर्दाफास मात्रै गरेको बताए। तर भिडियोमा के बोलिएको छ भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग भएको बताए। उनले फैसला भिडले नगर्ने भन्दै तथ्यले फैसला गर्नेमा आफू विश्वास लिएको बताएका छन्। त्यसो भए एउटा पनि नजानु, जेल कैदीबन्दीले नभरिनु, समाज सुखी सम्मानित र समृद्ध होस्, मेरो चाहना यो हो भन्ने रविजीले क्लिन चिट नै लिएर आउनुहोस् न, उहाँले हाम्रो नै बगाइदिनुहोस् भएको छ र यो सबै किशोर श्रेष्ठकै कारण भएको भन्ने आरोप छ नि भन्ने प्रश्नमा उनी भन्छन्, त्यसो भए शालिग्रामजीले किशोर श्रेष्ठलाई गुण लगाएका लागि आत्महत्या गर्नुभएको भन्ने तपाईँले यही भन्न खोज्नु भएको हो भन्ने प्रश्न गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.